ओहो ल, अघि नै बार्रो पर्ने थियो नि, हत्तै फुत्किहाल्यो नि। ल गाइस, यही हो माछा परेको हेर्नुहोस्, असाला भरे ड्याममै कराईमा तेल हालेर बसाला भने जस्तै।
अर्को
त्यो पनि धन्नै भागिसक्यो। आज दुईवटा भाइहरू चाहिँ मस्तले आज माछा मार्ने भनेर चाहिँ यो डिब्बाहरू पनि ठिकठाक बनिसकेको छ गाइस।
डिब्बा यहीँ रहेछ नि।
ए अब त्यो त अर्काको डिब्बा चलाउने कुरो भएन।
एउटा डोरी दिनु नि दाइ, बरु बानौँ।
यो 20 रुपियाँ चाहिँ खास के को डिब्बा हो? यो 20 रुपियाँ लेखेर रहेछ त।
यो सेन्टर फ्रुटको हो।
ए ल ल ल ल,
सेन्टर फ्रुटको डिब्बा।
रेडी भयो।
रेडी।
ल गाइस, अझ चाहिँ माछा म पनि यसो हान्न जानु पऱ्यो, हिजो गएको त। ल अब चाहिँ माछा मार्नलाई चाहिँ टक्क डिब्बा सिब्बा पनि रेडी भयो, फुर्लुङ बनायो।
माछा हाल्ने यसरी यहाँ तरिका।
ए ल तरिका यस्तो छ, बिरको टक्क तल गर्ने, माछा छिराउने, आफै बन्द हुन्छ। यो चाहिँ खार्बो भाइको आइडिया हो, उहाँको आइडिया मुसाले नखाइदिया, त्यही हो गाइस। अब चाहिँ म नि लाग्ने
अब गएर
झ्यामका झ्याम जाल हान्नु थालिहाल्ने।
असला ल्याइहाल्ने।
है असल आउँछ कि बुदुन आउँछ कि गडेल आउँछ कि होइन। ल जाउँ।
ल यो हाल्नु
ल पानी 2-3 बोतल चाहिँ बोक्नुपर्छ है भाइ, न त खोलामा पानी त्यस्तो लाग्छ, त्यो खोलाको पानी त खानेकुरो भएन। आज हामी चाहिँ यहाँ माछा मार्ने भनेर हामी जाँदैछौँ।
खोलातिर
अब एकछिन यो पुल छेउतिर अलिकति यहाँ भाइ एउटाले बाइक साइक राखेर अनि हामी चाहिँ हिजो अस्तिकै ठाउँबाट चाहिँ हामी त्यहाँ जाल हान्ने भनेर हामी चाहिँ जाँदैछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस। अब माछा आज कति पर्छ भन्ने चाहिँ थाहा छैन, यहाँबाट हामी जाँदैछौँ। पुल चाहिँ ऊ त्यहाँनिर पर्छ। म हिजो अस्ति चाहिँ यहाँबाट हान्थेँ, यहाँबाट हानेर दुई चारवटा यसो पर्थ्यो त्यो बाँसाको झङसम्म, त्यहाँसम्म हान्थेँ म। यहाँबाट चाहिँ अब यो भाइहरूले चाहिँ फेरि माथिबाट त्यही पुलभन्दा माथिबाट चाहिँ हान्ने उहाँहरूको बानी रहेछ। म चाहिँ तलबाट हान्थेँ, अनि माथि यहाँ काठको पुलसम्म जान्थेँ, त्यहाँबाट म फर्किन्थेँ। अनि भाइहरू चाहिँ माथिसम्म नै जाँदो रहेछ त्यो ड्यामसम्म। अब माछा परेपछि गाइस म देखाउँला भिडियो। अब हामी चाहिँ यहाँबाट यता जाँदैछौँ। आज खारो भाइले यसो चिसो पनि लिएर आएको छ, हिजो अस्ति चिसो खाएन पाएन भनेको, आज चिसो पनि लिएर आएको छ। खारो भाइ आउँदैछ ऊ। हिजो एउटा भाइ, अस्ति एउटा भाइ थियो, त्यो भाइ चाहिँ आज आएन, हामी तिनजना छौँ। अब पानी त यस्तो छ, मैले हिजो पनि अब अलिअलि जाल हानेको थियो, एउटा दुइटा फटाफुटो परेको थियो। अनि पानी अलि धमिलो भयो भने चाहिँ अलि माछा पनि पर्छ भनी भाइहरू अब हान्ने भनेर कोसिरह। अस्ति 3-4 जना भएर जाल हान्यो मैले र अनि एउटा त्यो भाइले माछा लिएर गयो, दुइटा भाइले चाहिँ लाँदै लगेन। अनि आज त्यही झोकले होला हाम्रो एउटा खारो भाइले चाहिँ पुरा त्यो चक्लेटको डिब्बालाई चाहिँ पुरा फुलुङ बनाएर आज हामी चाहिँ माछा मार्नलाई आइरहेछ गाइस।
3000को जाल किनेर
जाल किनेर आज नयाँ जाल पुछार बजारबाट गएर जाल किनेर ल्याएर आज झोक चल्या माछा मार्ने भनेर। अब म चाहिँ त हिजो अगाइसकेको छु गाइस, माछा पर्दैन। अब भाइहरूले के कसरी गर्छन्, अब जान त उहाँ माथिसम्म जाने हो, माछा मार्दै जाने हो। या खारो भाइ यहाँ उहीँ हुनुहुन्छ आज माछा जाल हान्ने। ल आउँदैछ ऊ यहाँनिर बोर्डको सोर्को पनि देखाइरहेछ। अब गाइस ऊ यहाँबाटै हो, अस्ति चाहिँ त्यहाँबाट जाल हानेको थियो। अनि भाइले लगभग एक पाउ जति भएको थियो, मेरो 50 ग्रामभन्दा अलि बढी नै भएको थियो। बेलुकालाई चाहिँ एक छाक भएको थियो गाइस। आज चाहिँ अब के हुन्छ है त, माछा पर्छ कि पर्दैन। आज चाहिँ अब सुरुमा हामी यहाँ छौँ। कति हाइटबाट हान्न थाल्यो त यार,
माछा पाउने आशले
माछा पाउने आश छन् भन्छन् भाइ, त्यही हिसाबले आज जोड छ। अब के गर्छन् है त हेरौँ।
उद्घाटन।
ल नयाँ जाल उद्घाटन भइरहेछ गाइस। अब माछा चाहिँ के कसो हो, केही छैन, पर्नु पर्ने हो त यार। अब बिस्तारै बिस्तारै हान्दै जानु पऱ्यो। मैले हिजो पनि त्यत्रो हानेको यार, त्यो केही जाँदै पर्दैन यार। पर्नु त पर्ला, बिस्तारै बिस्तारै चाहिँ पर्ला कि। ल अब हेलमेट कसले बोक्ने?
यतै कुनातिर राखिदिँदा हुँदैन, बाइकसँगै राखेको भए हुन्थ्यो नि हेलमेट त।
होइन, ऊ त्यो पसलमा दिइराख्यो नि त हुन्थ्यो नि, पसलमा खाली बसिरहन्छ। फर्स्टमा उद्घाटन गरी पार्नु पऱ्यो।
अनि मात्र हामी आउनु पऱ्यो।
के कसो भयो?
खै त एउटा नि आउँदैन।
त्यही त हिजो म त्यस्तै भए एउटै नपरिरह्यो क्या, जाल किनेर ल्याउनु मात्रै भयो क्या।
नखाएर
माछा पर्दैन गाइस। यी माछाको साटोमा त यस्तो फोहोर त्यात्रोहरू लिएर आउँछ। खारो भाइले दुईचोटि हानेको, खै माछै परेन भन्छन्, त्यही पनि नयाँ जाल किनेर ल्याएको,
अब मैले ल्याउँछु त नि।
काम पुगिगयो नि। माछा परेन भने त के काम लाग्यो त। अब यहाँ भाइहरू उता कोही पारी खेल्नु गएको छ, कोही उतातिर खेलिरहेछ। अब म चाहिँ यसो भाइहरूले के के गरेछ भनेर यसो भिडियो हेर्ने, भिडियो खिच्ने काम मात्रै भइरहेछ गाइस। आयो यत्रो पानीमा नि माछा एउटा पनि पर्दैन, माछै नभयो कि खोलामा माछा सकिया हो कि के हो, अचम्मै लाग्छ। देखा परेन यहाँ भाइहरूले नि पारेन माछा, खै के भयो माछै पर्दैन। त्यो भाइले चाहिँ नयाँ जालले हानिरहेछ, मेरो चाहिँ पुरानो जालले हानिरहेछ त्यो भाइले चाहिँ। म चाहिँ फेरि यहाँ चिसो खान लागिरहेको छु। यहाँ भाइहरू चाहिँ अब जाल हान्दै गर्छन्। उहाँ भाइ छ, अहिलेसम्म अब माछा परेको छैन, पार्ने भनेर जोर गरिरह, परेन। के भएको छ आज, माछै पर्दैन त, एउटा पनि पर्दैन, के हो के हो, लो त लाखै क्या आज यार, एउटा पनि परेन भने त के काम लाग्यो त यार।
के भएको छ?
त्यो हिजो पनि त्यस्तै भइरहेको थियो, पर्दै पर्दैन यार, माछै पर्दैन। माछा मार्ने पार्टीहरू माछा परेन भने जाल बोक्दै आइरहेछ गाइस। के भयो अब बौसी लागेको छ कि क्या हो जालमा यार, माछै पर्दैन, काम पुगिगयो नि। नयाँ जाल ल्याएको गाइस, एउटा माछा पर्दैन, किन यस्तो लोदो ला हो, यत्रो नयाँ जालमा त माछा पर्नु पर्ने हो। छैन गाइस, यहाँ त माछा पर्ला भने त यस्तो जम्मै गजेर मजेर सबै सोरेर ल्याएछ, माछा कहाँ गयो भन्ने यार, अचम्म लाग्यो त यार। मैले यहाँ पहिला त धेरै माछा मारिरहेको थियो जालमा, अहिले त माछै पर्दैन यार। खै जम्मै यो फोहोर लिएर आउँछ, जति हान्दा पनि माछा पर्दैन गाइस। होइन यो माछै नभए हो कि नपरे हो के केही बुझ्दै सकिएन गाइस। यसो हान्दै जाऊँ न, पर्न सक्छ भन्ने आशा हो। केही छैन त यार। होइन, यत्रो खोलामा त माछा हुनुपर्ने हो, माछा किन छैन? यता माछा नपारी त म कहाँ छोड्छु यार। टोक्री थाप्नु भयो, टोक्री हाल्नु पऱ्यो। ए माछी ढुङ्गा कहाँबाट छिर्दो रहेछ यार।
भेटाउनु भयो।
ए यो बुदुने एउटा फेला पऱ्यो जम्मा, बुदुने एउटा। ल बस अब त्यहीँ। अहिले खारो भाइले अहिलेसम्म एउटा पारेको छैन, मैले पारिसक्यो।
खाल्टो खाएन भनेर उता झ्याप झ्याप चल्यो भने त खल्टै हुँदो रहेछ।
खाल्टो हुन्छ नि, झुक्किन्छ नि। फेरि जाल अड्क्यो, जाल किन अड्क्यो? अनि परेको माछा पनि फेरि यो अड्केपछि माछै फुत्किन्छ फेरि। खोइ अघि त एउटा यसो परेको थियो, अहिले त यो झारपात लिएर आएर झ्याउ बनायो। भाइले माथि माथि हान्दै गयो, म पनि एउटा सुन निकाल्छु भनेको। ऊ त्यो यस्तो पानी जमेको ठाउँमा चाहिँ हान्नु पाए चाहिँ अहिले माछा पर्थ्यो होला, छेउछेउ त पर्दै पर्दैन। हे जाल हानेको यार। अब यो भुमरीमा चाहिँ अलिक पर्ला कि भन्ने विचार छ ऊ यहाँनिर। यहाँ चाहिँ च्याप्प हान्नु पऱ्यो, माछा हुने नि त्यस्तोतिर हो, अन्त त त्यस्तै हो। माछा परेन गाइस, अब नपरेपछि त्यसमै चित्त बुझाउनु पऱ्यो। तर फुर्लुङ चाहिँ भिरिसकेको छ भाइले होइन। म चाहिँ यहाँ खारो भाइको बाइकको हेलमेट बोक्दै हिँड्दैछु। अब भाइले पार्ला नि माछा पऱ्यो भने ऊ त्यो माथितिर पर्छ कि अलिक, ऊ त्यो माथि त्यो हात्तीबुढीको तालको अलिक मुनिपट्टि त्यसतिर पर्छ। यो जालसाल च्यात्तेला नि फेरि जताभावी हानेर। खै माछा पर्ने नपर्ने हो, जाल हान्नु मात्रै हो कि चोखै हो यार, केही छैन केही छैन, जुठो छैन, चोखै छ।
चोखै हो, जुठो छैन, चोखै छ।
ल अब यहाँसम्म हान्दाखेरि माछा पारेन, खै गाइस, अब यहाँबाट माथि चाहिँ के देखाउँछ, माछा पर्ला कि नपर्ला, कोसिस जारी छ। अरे पऱ्यो क्या, अरे जस्तो हान्यो त्यस्तै मात्रै छ यार, माछै परेको छैन। अलि धमिलो पानी हो भने अलि पर्छ क्या, यो अलि सग्लो पानीमा चाहिँ माछै पर्दैन। हिजो परेन नि, एउटा ऊ त्यहाँनिर पऱ्यो, त्यति हो।
एउटा पनि परेन।
अह ओ त्यो भुमारीतिर पऱ्यो भने मात्रै हो। के कसो छ, पऱ्यो कि नपऱ्यो? पर्ने बित्तिकै त जाल हल्लिहाल्छ नि, काम पुगिगयो नि। खोइ अर्को भाइले पनि पारेन जस्तो छ। खोइ गाइस, माछै पर्दैन, जाल हान्नु दुःख मात्रै छ। पर्यो परेन,
ढुङ्गै ढुङ्गा पऱ्यो दाइ।
ढुङ्गा मात्रै आउँछ खालि। त्यो त खारो भाइले पाऱ्यो कि। आज केही फरक पर्दैन, 5-5 किलो, दुई दुईजनाले 5-5 किलो, 10 किलो माछा जम्मा हुनुपर्छ गाइस। 10 किलो माछा भयो भने बल्ल 3 भाग लाउने हो, त्यहाँबाट अनि आफ्नो आफ्नो परै तताउने हो। त्यहाँबाट
3 किलोसम्म त ठिकै हो। आड्क्यो।
जाल अर्को जाल
3 किलोसम्म त ठिकै हो।
3 किलो होइन, अहिलेसम्म 3टा त फेला परेको छैन। 3 किलोमा त कुरै छोडिदिनु नि, छैन, नाकमुखै छैन, केही छैन यार, सुक्खै छ, केही छैन। अब यो यहाँबाट जानु न हो, त्यहाँबाट हान्दै जानु त, यो बगेको पानीमा ए दब्ला नि फेरि हो रे, यता चाहिँ हान्दै जानु त। हिजो परेको थियो यार एउटा दुइटा त, अलिक बिच बिचमा हान्नुपर्छ। ऊ यतातिर यस्तो ट्याङ्कमा हान्नु, हिजो परेको थियो कि एउटा दुइटा। आएन यार, आयो खारो भएको आयो क्या, परेन। ऊ माथितिर हान्नु न, अझै हान्दै जाउँ, नपर्ने बित्तिकै हानिहाल्ने। हान्नु हान्नु यता यता हान्नु त केही आउँदैन यार। खै गाइस, माछा चाहिँ थुप्रै ठाउँमा हानिसक्यो, माछै पर्दैन। अब मैले पनि ट्राई नगरे होइन, ट्राई गरेँ हो। यसरी जाल छिटो पकाउँछ, कामै छैन। खोइ जस्तो हान्यो त्यस्तै आउँछ। अहिलेसम्म 10 ठाउँ हानिसक्यो होला, दुईवटा 10 ठाउँ पनि बढी हानिसक्यो, जम्मा दुईवटा माछा परेको,
बढी हान्यो नि। हो, एक एक किलोको।
एक एक किलोको भएको छ गाइस।
बल्ल हानिदिइहाल्नु भने। माछा चाहिँ चाक्लो भयो क्या हो।
हजुर के भयो, माछा उम्क्यो?
चाक्लो हो कि माछा नपरी हो कि।
होइन तपाईँ नपऱ्यो त मेरो पर्नु पर्थ्यो, माछै नभए होला नि,
आज नयाँ भएर हो।
पुरानो भएपछि पर्छ हौ। यो पानी धमिलो हुनुपर्छ क्या, अनि बल्ल मात्रै आउँछ माछा। सग्लो पानीमा माछा पर्दैन क्या, बरु उता झिझमिजाहरू हुन्छ। यस्ताहरू के गर्नेहरू, यो माछा साटोमा यस्ता आउँछ, यो के गर्ने हो र यो?
माथितिर
योभन्दा सानो थियो दाइ होइन,
त्यस्तैले त हो नि जाल चाँडै च्यात्ने।
योभन्दा सानो थियो भने पानी
कहिले
सुरुमा आउँदाखेरि।
सुरुमा आउँदाखेरि त्यति त खोला बढाएको थिएन होला नि त, खोला नबढे भएर भाइले माथि हान्छ, म चाहिँ हान्नु पऱ्यो यार। यसो के पर्छ कि अड्क्यो गाइस, अड्क्यो। माछा पर्नुभन्दा पनि फेरि यस्तो अड्किन्छ, अनि गर्ने के त, यो तान्द्रुङ दुन्द्रुङ अड्किने के परेन, यस्तो पऱ्यो।
बरु कबाडी बिजनेस गर्नुपर्छ क्या,
कबाडी बिक्री गर्नु पर्ला जस्तो, तारको टुक्रा,
जस्ताको टुक्रा
जस्ताको टुक्रा त्यस्तोहरू पर्छ। माथि खोइ कता हान्ने अरे यार, यस्तोतिर नि हुनुपर्ने हो कि। अस्ति नै त पहिला पहिला त मैले फर्स्टमा त यहाँ थुप्रो मारेर लान्थेँ कि माछा। जाल माछालाई के के अड्किन्छ के के अड्किन्छ यार, त्यही मन नपर्ने। खोइ हान्न त हाने हो नि जाल, एउटा पर्दैन
पर्यो।
नभए हो कि के हो कसो हो थाहै भएन भने। खारो भए त पुरा खोला खोलै हिँड्ने खाँदा नि यार। बगाल है खोलाले बगाल, कहाँ खोला खोलै गएको त नि। यस्ता मैले जाल फालेर के माछा पर्थ्यो रे। कबाडी बिजनेस गर्नुपर्छ यार, कबाडी चाहिँ आएको आइगर्छ, माछा चाहिँ आउने होइन। कबाडी कताको फुत्यो
त्यसो
ए कि यहाँनिर सिलाउनु पर्ने बेला भएछ जाल त, टाका हानौँ न फेरि यहाँनिर यो फर्काउनु पर्ने भएछ गएछ नि, यसलाई सट्ट फर्काएर यहाँ बाँधिदिनु पऱ्यो। यहाँ भङ पऱ्यो
यसरी
त्यहाँ धागो छ त्यता पनि। अब तपाईँले हान्नुहोस्, हात गल्यो यार, हात गल्दो रहेछ यार चाँडै। यसमा पनि छ कि क्या चिसो कुनमा हाल्यो र? गरौँ छ त,
खराब हाल्यो निकालेर खाइरहेको थियो।
पानी हो कि चिसो हो यो? ए चिसो रहेछ यार।
खानु खानु।
म दन्काउँछु, तपाईँ सिलाउनुहोस्। यहाँ मुनि छ, यता यता च्यातिहाल्यो भने यार। यता माथि पनि हान्नु त, यता माथि यो गड्याउलोहरू आउँछ क्या यस्तोतिर
छैन हो, छैन,
छैन यार।
सबै झ्यास।
यो झ्यासमिसे सोरे ल्याउँछ तर माछा ल्याउँदैन। भाइले त खै एउटा पनि पारेको छैन कि क्या यार त्यतिर। म चाहिँ यस्तो छु गाइस, यी हेलमेट सेलमेट बोकेको छु, झोलाहरू सबै म बोकेको छु। दुईवटा भाइहरू चाहिँ जाल हान्दैछ। अहिलेसम्म माछा 3-4वटा भन्दा परेको छैन गाइस, के गर्ने होला? यसो कमेन्टमा लेखिदिनु होला कुन तरिकाले माछा मार्ने, हामीलाई पनि थाहा भएन। नयाँ भर्खर जाल किनेर ल्याएको, हानेको माछै पर्दैन, के कारणले हो? यसो हजुरहरूले कमेन्टमा यसो भनिदिनु होला।
राम राम राम, एउटा नि परेन यार। ठ्याक्कै झोलीमा आउँछ क्या, ठ्याक्कै देख्छ। बरु माछा पर्नुको साथमा त त्यो कबाडीहरू टन्नै पर्छ। खोइ डेक्ची थोत्रो आउँछ। माछा पऱ्यो, पारी पो टन्नै टिपिरहेको त यार।
पारी जानुपर्छ क्या हो?
यता परेन, बरु पारीतिर जाउँ। पऱ्यो हा, बरु पारी पो टिपिरहेको यार उसले त, एउटै नै आउँदैन त नि। पऱ्यो, ल ल ल ल, यहाँ पर्दैछ। ल गाइस, यही हो माछा परेको हेर्नुहोस्। असाला भरे ड्याममै कराईमा तेल हालेर बसाला भने जस्तै। त्यो पनि धन्नै भागिसक्यो यार। हो यो यस्तो यस्तो पऱ्यो भने त धेरै रमाइलो हुन्छ नि गाइस। कहिले पर्दै नपरे निराश भएर। ल हेर्नुहोस् यो असाला, ओहो धन्नैले भाग्यो यार, च्याप्पै हालिहाल्नुपर्छ क्या। कति भयो? ल ल ल ल, फुर्लुङसँगलाई उहाँ तल पुग्यो, माथि फालेको तल पुगिरहेछ। अब म पनि यहाँ पारीतिर तर्नु पर्ला गाइस। अब बिस्तारै बिस्तारै मेरो यहाँ क्यामेराको पनि ब्याट्री सकिन लागेको छ, अर्को चेन्ज गर्नु पर्यो। गडेउलो सडाउलो पर्छ क्या यतातिर।
यहाँ पनि पऱ्यो है, माछा पऱ्यो है यहाँ पनि।
पऱ्यो हा, झुन्डिरहेको देखाएको थियो त माथि।
ऊ माथि टाउकोमा हातले समातेको ठाउँमा
हो त्यहाँ ऊ अगाडि।
के हो?
हाम्रो त के भएको छ यार, लो त लाग्यो क्या।
नजर लाग्यो क्या?
नआएर माछा परेन।
नपरेको भनौँ भने यहाँ परिरह माछा। ओहो लो, अघि नै मार्नु पर्ने थियो नि, फत्तै फुत्किहाल्यो नि।
त्यो माछा यो पनि भाग्यो।
त्यही च्याप्प यसरी टाउको नेवाथ्यो भाइ,
जाओस्, एउटा दुइटा त जानुपर्छ।
झ्याप्पै देख्ने बित्तिकै च्याप्पै टाउको मारिहाल्नुपर्छ क्या, फुकिहाल्छ, ज्यान बचाइहाल्यो नि उसले। यतातिर पनि पर्छ क्या त्यो पुरा।
यता पो जानु।
त्यो पारीतिर भन्दा चाहिँ यतातिर अलि माछा नि पर्छ। के भयो जाल अड्क्यो क्या? अघि आएको थियो यार, च्याप्पै त्यो देख्ने बित्तिकै यहाँ ट्याक्कै टाउको गर्दै भाइ, त्यो भाग्न पाउँदैन थियो नि। ऊ त्यो भँगालामा हान्नु नि एकचोटि, ऊ त्यहाँनिर माछा खेलिरहेको हुन्छ कि त्यस्तो। परेन, हालौँ हालौँ हालौँ।
त्यो भाइले आज छोरा पाउँछ, बुढीले छोरा पाउँछ।
बेहुनीवाला छ
खै होला, बुढीले माछा ल्याएन भने घर आउनु पर्दैन भने अरे।
साँच्ची नै हो,
हजुर
माछा ल्याउने घर आउनु पाउँदैन भने भन्छ त।
हो।
है फेरि अघि परेको गयो यार, गडेउलो परेको रहेछ है। खैरा के अरे असला पनि परेको थियो, गइहाल्यो।
खबर
छैन, परेन परेन माछा परेन।
कुटुर कुटुर परिरहेको
हामी आएपछि काम लागेन क्या।
के दोष दिनु, माछाकै गल्ती हो।
यता माथि पनि हान्नु त, यो गड्याउलोहरू आउँछ क्या यस्तोतिर।